बाई बाई गएको। ल ल ल ल, जय मसी मेरो ब्लगमा।
म बोक्छु हुन्छ, गाडीसम्म जाउँ।
ए लाग्यो है छुना। ल लाग्यो है रेगन निचा। त्यो यतैबाट सजिलो लाग्यो म त उताबाट पो। ल बाङ्गासँग भेट भयो, बाङ्गासँग भेट भयो। जय मसी, ठिकै छ? कहाँ हामी आइपुग्यो अहिले? यो कुन चाहिँ जग्गा हो? कुन चाहिँ जग्गा हो? अलिक ठुलो भन्न। लोवर कामराङ। झरर पारेर नौसिङ्गे भालेको सेकुवा खानुपर्ने भयो। तर हामीहरू बाउ आमाको फेर्ने लुगा चाहिँ लगाइएन रहेछ। अनि म चाहिँ यही
लगाएको पनि लगाइएको थियो, प्याक स्याक सब रेडी थियो।
सबै रेडी।
यहाँ आएर ब्याग खोज्छ त छैन हौ।
नौसिङ्गे टाउको छैन।
कडकनाथ भन्दा कम सानो रहेछ।
आमामामा, नौसिङ्गे भाले पो आयो त हौ। अन्त पो
दुईजनाको लुगै छोडिराखेछ, निस्किराखेको।
धन्यवाद, यसरी शरीरमा भेटेकै राम्रो। अन्त जाति हुँदैछ?
हजुर जाति भयो। त्यो 5 दिनको डोज पुऱ्याउनु पर्दो रहेछ कि डोज कम्ती कम्ती चाहिँ आउँछ अरे, तर पुरा कमजोरी चाहिँ हुन्छ अरे भन्दो रहेछ त्यो।
छोरी नाता नातिनी ज्वाइँ सबै दिनुभएको लागि धन्यवाद दिन्छु। अब यिनीहरू सधैँ आशिषित परिवार बन्दै जानुपर्छ म प्रार्थना गर्छु।
फोन बज्यो। आजको चाहिँ हामी अब यहाँदेखि गएर चाहिँ कामराङ जानेछौँ। कामराङमा चाहिँ जोइसलाई भेटेर अनि फ्यामिलीलाई भेटेर चाहिँ हामी चाहिँ जानेछौँ।
हेलो सबैलाई गुड मर्निङ। अनि आजको नयाँ ब्लग तपाईहरुलाई भने स्टार्ट गरिसकेको छु। अनि तपाईहरु फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आज ब्लगिङ सुरु गरिसकेको छु सबै परिवारको साथमा। अनि परिवार चाहिँ अहिले रेडी हुँदैछ नि, म पनि रेडी भएर निस्किसकेँ। अनि कहाँ गइँदैछ भन्दाखेरि चाहिँ आज चाहिँ अस्ति जुन चाहिँ बुबु दाजु हुनुहुन्थ्यो उहाँलाई डिस्चार्ज भएको छ। अनि उहाँलाई पुर्याउनुको लागि उता वेस्ट सोमबारिया भन्ने जग्गा निस्किनुको लागि तयारी भइसकेको छु। अनि हाम्रो तयारी यस्तो पाराले चलिरहेछ। अनि इमसोङमा पनि देवालाई पुर्याउनु पर्ने है, देवालाई पुर्याउनु पर्ने, अन्त त्यही भएर चाहिँ निस्किसकेको छौँ। अन्त आज चाहिँ है मेरो चाहिँ अब साडो दाजुलाई पुर्याउनुको लागि अब गइसक्यौँ, निस्किसक्यौँ भन्दा पनि हुन्छ। अनि यसरी इमसोङमा पनि जाने नै अरे हौ किचिना नानाको घरमा।
छोरी नाता नातिनी ज्वाइँ सबै दिनुभएको लागि धन्यवाद दिन्छु। अब यिनीहरू सधैँ आशिषित परिवार बन्दै जानुपर्छ म प्रार्थना गर्छु। धन्यवाद यो समयको लागि। आशिष दिनुहोस् यीशु ख्रीष्टको पवित्र नाममा।
लु बिमारी जाति बनाएर हिँड्यो है अब।
दुईजना 50-50 राख्नु ल। अब अर्को पालि त अलिक धनी भएर आउँछ भन्दैछ
पैसा पायो, पैसा पायो, पैसा पायो, पैसा पायो है।
थाप्नु म दिन्छु यहाँ मलाई यहाँ छ ल अहिले होस्। पाएन है, कल गर्छ फेरि।
लु भेनाज्यूलाई जाति बनाएर अब पुर्याउनु लाग्यो है जेनी।
हजुर
सन्चै होला। ल केही भन्नु छ आजको? स्वागत छ मेरो ब्लगलाई, आजको दिनको ब्लग।
तपाईँको भ्लगमा हिजो रिसिभ गरेकोमा आएको भए चाहिँ दामी हुन्थ्यो। र भिडियो कलमा मात्रै देखाउन सकेँ तपाईँलाई, क्यामेरा मेरोमा राम्रो नभएकोले गर्दा मैले क्लिक गर्नु चाहिँ सकिनँ। अब हामी पुऱ्याउनु र आइफोन माग्दैछ।
भनेपछि माग्यो, आइफोन माग्यो। ल अन्त आजको कस्तो रहनेछ अलिकति ब्रिफ यात्रा?
आजको बज्यो। आजको चाहिँ हामी अब यहाँदेखि गएर चाहिँ कामराङ जानेछौँ। कामराङमा चाहिँ जोइसलाई भेटेर अनि फ्यामिलीलाई भेटेर चाहिँ हामी चाहिँ जानेछौँ।
ल
त्यहाँदेखि चाहिँ डाइरेक्ट हामी उता
ल ल यता पनि रेडी, आप्पा जाति बनाएर निस्किसकेको छ।
जानेछौँ। जय मसी। हामी यस्तो छ यी हालखबर।
लु अब यहाँ चाहिँ सब्जीबाट बस्तीबाट आएर सब्जी किन्दैछ।
यस्तो अवस्था चल्दैछ। छोरी
राम्रो हुन्छ होइन? यो रातो
उसलाई पनि लानु भन्यो।
अलिकति
ए यो चाहिँ सबै कामराङ डिमान्ड हो।
कति लाने? यस्तो नयाँ रहेछ त। नयाँ दालहरू निस्केछ नि।
हजुर ए हो,
नयाँ दालहरू निस्केछ नि। यो पहेँली दाल नि नयाँ रहेछ होइन, 600 रुपियाँ केजी।
कसरी? 600?
अँ
ए कडा पर्छ त, पुरानै खाऊ न अन्त, नयाँ नखाऊ अब।
अन्त यो यिनीहरू पनि नयाँ रहेछ कि 180।
180
इस्कुसहरू
सम्मको चिज पाइयो यहाँनिर। फर्सी यहाँ त आमामामा सानो छैन त यो फर्सी त। योभन्दा अझै ठुलो पनि हुन्छ है। 35 किलो, 35 किलोसम्मको फर्सी हुन्छ अरे। लु हामी चाहिँ आइपुग्यो कामराङमा, हाम्रो जोसिला इम्सोङमाको छुनाको घरमा आइपुग्यो।
उनीहरूलाई हेर्न हौ।
यहाँ तल यहाँ चाहिँ खासै अब यहाँ आमा बिमारी हुनुहुन्छ, अनि उहाँलाई यसो हेर्दै के कसो छ भनेर चाहिँ हामी खास चाहिँ आएको हो, एकछिन निस्किराखौँ भनेर। ल जाउँ है।
जुत्ता पनि लाग्छ जाँदैन हौ भन्दैछ कि।
ए अब यहाँ आएर त जानै पऱ्यो नि। जय मसीह, ठिकै छ? कहाँ हामी आइपुग्यो अहिले? यो कुन चाहिँ जग्गा हो? कुन चाहिँ जग्गा हो? अलिक ठुलो भन्न। लोवर कामराङ। स्कुल छुट्टी? एउटा गीत गाइदिइहाल छिटो। मेरो ज्ञानले होइन प्रभु मलाई भन्ने। भरे ल एकछिनबाट ल। लु लाग्यो। अब यहाँ चाहिँ खालि तपाईँहरूलाई म खालि 40 मिनट मात्रै दिँदैछु है। हामी 40 मिनटमा गफ सक्नु पर्यो, हिँडिहाल्नुपर्छ यहाँबाट होइन? अनुसले के भन्न चाहन्छ उता देश विदेशका मान्छेहरूलाई अहिले भन्नुपर्छ ल, बोल्नुपर्छ अहिले मेरो ब्लगमा ल। ल मेरो ब्लग हेर्दैछ हिजो आज हो। ल ठिक छ। जय मसीह। जय मसीह निचा।
कति गर्ने फुकाल्छु ल, म फुकालेको गरम हुन्छ। ए हो।
ठिकै हुनुहुन्छ?
छुनालाई
म जुत्ता खोल्नु कि नखोल्नु?
कस्तो आँसु भएको तपाईँहरू त्यहाँ गाडी घुमायो होइन, म पनि भर्खर गाडी पार्क गरेर आउँदै थिएँ।
जय मसीह, स्वागत छ मेरो ब्लगमा।
साँझ पऱ्यो। Welcome to home, welcome to Kamrang.
म चाहिँ जुत्तामै आएँ, अलिकति लेन्दी नै हुँदो रहेछ कि यो जुत्ता खोल्नु चाहिँ।
सँगसँगै भयो नि हो।
भेनालाई चिनेको छैन, पापा चिने।
पापा उहाँ चाहिँ मेरो जेठी भेना हुनुहुन्छ।
जेठी भेना।
जेठी।
नाना चाहिँ पहिला पनि आउनु भएको, पापाले बिर्सिनु भयो होला। जेठी नाना भेना। ऊ चाहिँ जेठी
म जेठी नाना, यो छोरी।
ऊ हजुर। यो आइज जयमसी भन्नुहोस् नानाहरूलाई। अघि उयो गरेर बसिरहेको छ त्यहाँ। इन्छोमा, इन्छोमा चिन्यो? इन्छोमाले चिन्यो? आयो बराबरी भयो नि आउनु त। ऊ तल गएको थिएँ कि मोजेसको दोकानमा खाजा भुजा पाइन्छ कि भनेर गएको नि, अलिकति मात्रै।
बाई फुटले गयो कि
होइन पापा, गाडीमा गएको थिएँ कि त्यहाँनिर पनि उयो टुरिस्टहरू आइरहेको रहेछ।
भनेपछि हामीभन्दा अगाडि तपाईँ गाडीमा आउनुभयो?
हजुर, तपाईँ उहाँनिर गाडी घुम्दै गर्दा चाहिँ म पार्क गरेर आउँदै थिएँ।
ए कुदाउनुहुन्छ है यो बाटो?
हजुर।
म त अप्ठ्यारो पो लाग्यो बाटो त।
त्यो उयो भएर होला भेना,
अस्ति अँधेरोमा त केही जस्तो लागेन कि, आज त निकै अप्ठ्यारो।
म त तलबाट उयो लिएर आएँ कि ला के भयो, सानसुन छ त पापा पनि छैन हो। रेगनले त्यहीँ लडाएको नि त अस्ति। अन्त म त डर लाग्यो नि हौ, होइन साँच्चै कस्तो डर पो लाग्यो, सानसुन भइगएछ कि।
के भयो सानसुन?
इन्छम्मा आमा
निकै अप्ठ्यारै रहेछ बाटो त।
अनुस इन्छम्मा हेर,
छुनाको माको भन्छ
शीतल भयो होला यहाँ त।
गरम पो भयो।
गर्न आँटेको छ होला।
इन्छम्मा किचिन गरम लाग्छ होला यहाँ त। ठुली बोजू
पहिला हामी आउँदा पुरा गरम थियो नि त्यति बेला त। झन्डै 3 वर्ष भइसक्यो त्यो त।
होला नि। अन्त के हो गरमले के खायो के हो केही थाहा पाएन त भेनाले त त्यसो भन्छ।
भाइ म त के कहिले चाहिँ साह्रो त्यो यस्तो लु चल्दै थियो नि त्यति बेला।
होला जस्तो नि
गरम थियो ए यो पनि मैले यो पनि एक एक वटा खानु हो।
हिट वेभ चल्दै थियो नि।
यता भेनाले
खानु हुँदैन,
भेनाले खानु हुँदैन भने चारजनालाई एक एक वटा। ल पानी पनि नखै म बोक्छु इन्छम्मालाई। इन्छम्मा आउनु छुना आउनु तान्छ खै उसले त। इन्छम्मा पिउनु न पानी। उयो चर्चको एकजना एल्डरनी आमा आउनुभएको छ कि अस्तिदेखि। ए भेट देख्यो? म त भेटेकै छुइनँ। ऊ चाहिँ एल्डरली आमा हो तर टिचर हो। उसको
ल ल ल ल ल
आची ए 10 महिनाको छोरी दुईटा दाँत बोकेर आज चर्च जाँदैछौ।
ल बाङ्गासँग भेट भयो, बाङ्गासँग भेट भयो।
अब चाहिँ आमा चाहिँ होसियार।
लो है।
जोसेफ हिजोतिर फेरि कुनै कहाँ जानु आँटेको त त्यो बहिनीहरूले फोटो खिच्दा 2 दिनको लागि।
2 दिनको लागि होइन, गर्नु ल्याउनु जानु आँटेको थियो।
कहाँ? ए रेडी हुँदै थियो कि म त फेरि जानु आँटेछ।
2 दिनको लागि।
आज चाहिँ मोमो
उनीहरूलाई चाहिँ तिनीहरूको
अन्त त कहिले रहेछ उनीहरूको लास्ट? एक दुई दिनमा गरौँ नि।
सन्डे हो।
उताबाट आएर ला सन्डे भोलि हो त अन्त।
तपाईँलाई हेर्नुहोस् है, मलाई होइन।
के भयो?
उहाँको व्यवसाय चाहिँ शिक्षा विभागमा छ, रिटायर हुनु आँट्यो।
चिसो।
अब कति वर्ष तपाईँको त भ्याएको छैन,
एउटा
अब आउने गरम छुट्टीमा चाहिँ सक्छ।
आउने गरम छुट्टीमा सक्छ, एक वर्ष छैन रहेछ।
ए भन्नुहोस् छिटो छिटो जय मसीह भन्नुहोस् न ममालाई। आजकल मान्छे चिन्नु थालेछ कि अरूसँग बेसी मान्दैन, खालि
ए
सबै सिकाउनु पर्ने।
मैसँग मात्रै।
उनीहरू ज्ञान आएपछि त्यस्तै हुन्छ नि, कहिले नदेखेको मान्छे त कोही त कमासुर हुन्छ त।
हजुर, अहिले घरकै मान्छेसँग पनि बेसी मान्नु छोडेको छ।
ए
अब उसको आमासँग टालिने बेला चाहिँ ठिक्कै भएछ।
हो, उसको आयो नि त ज्ञान।
ज्ञान आयो कि अब 1 2 3 4 महिना जस्तो चाहिँ लाग्छ आमासँगै टालिबस्छ, अब मान्दैन कोहीसँग पनि निस्किरहेको नि।
हो, कति पुग्यो र म धन्यवाद। यसरी शरीरमा भेटेकै राम्रो नि।
हजुर हजुर, जाति भयो।
अन्त जाति हुँदैछ।
त्यो 5 दिनको डोज पुऱ्याउनु पर्दो रहेछ कि डोज कम्ती कम्ती चाहिँ आउँछ अरे, तर पुरा कमजोरी चाहिँ हुन्छ अरे भन्दो रहेछ हौ।
हजुर
त्यो टाइफोइडले चाहिँ हात खुट्टाहरू दुख्ने हो यस्तो हुँदो रहेछ हौ।
हजुर, खोइ बाख्राको दुध, मान्छे त बाख्राको दुधले धेरै पो जाति हुँदैछ हौ। मेरो पर तिन
बाङ्सा टिकटमा।
बाई बाई गएको। ल ल ल ल, जय मसी मेरो ब्लगमा।
हेर नि हेर, म बोक्छु छोरीलाई।
ए लाग्यो है छुना, ल
हुन्छ गाडीसम्म जाउँ। इन्छोमा आऊ आऊ।
ल लाग्यो है रेगन निचा
Regan let's go up to गाडी।
यतैबाट सजिलो लाग्यो म त उताबाट पो।
उसलाई बाई भन्दैछ।
इन्छोमा उता हेर, यसले गर्छ त नानीहरूले। यता अर्को नाना, यता चाहिँ बाङ्गाको भाइ छुना।
के छ
कस्तो कस्तो
भेना रिसाइसक्यो छिटो।
God bless you. God bless you.
ऊ किसिना चढ्छ है उतापट्टिबाट।
ल लाग्यो ल, अब चाहिँ आउँदै गर्छु।
हुन्छ भएन, फर्किँदा कुन बाटो फर्किनु हुने?
फर्किँदा उताबाटै निस्किन्छु होला हौ।
यताबाट।
उयोबाटै के भन्छ, को के भन्छ उता नाम्चीबाटै उकालो।
ए हाम्रो
ल गयो है। ए होइन, एउटा फोटो खिच्नु पर्थ्यो। ल यहाँ चाहिँ अब कुनै के केहरू किन्दैछ। अनि छोरी चाहिँ यहाँनिर भर्खर उठेर पसिना सरी छोरी के भयो?
यो कति भन्नुभयो? 130।
हामी आइपुग्यो अहिले सोमबारे बजार। अनि सोमबारे बजारमा आज हामीले स्पेसल यहाँनिर खुवाएर लानुहुँदैछ हाम्रो बुबु नानाले। अनि हामी निस्किसकेको छौँ। स्पेसल कहाँ छ खोज्दैछौँ,
खोज्दैछु होइन हौ, क्रिस्टिनाले पर।
अर्डर गरिसक्यो। अब यहाँबाट हल्का चिरिप लगाउनुपर्छ जाडोमा, अनि जानुपर्छ उकालो।
गाडी यता राखेको हुन्थेन,
हजुर यहाँ ट्याक्सीको भन्नुभयो, ट्याक्सी राख्छ भन्नुभयो नि त।
गाडी यहाँ राखेको भए हुन्थेन। बेलुका बेलुका त हुन्छ मलाई। नानीको होइन पसिनाले गर्दा त भिजेछ नै हो नि।
ए पुरै पसिना छ इमसोङमा।
बेबी
छोरी बिजोग छ त हौ, गाडीमा नचढेको दिन छैन। हाम्रो छोरी पनि लागु भयो। लु सोमबारे बजारमा स्पेसल खाजा दन्काउनु आँटेको। जाडोमा एकदमै तातो तातो के हो थुक्पा खानु आँटेको। अब यहाँनिर
ए नानी
म होइन आइपुग्यो यो समयमा अन्धकारमा। दिउँसो आएको त्यस्तो रेकर्ड छैन हाम्रो यहाँ। ल अब गाडी मार्नुपर्छ।
कडकनाथ भन्दा कम सानो रहेछ
आमामामा नौसिङ्गे भाले पो आयो त हौ अन्त
सुप।
दुईजनाको लुगै छोडिराखेछ ज्वाइँ र शान्तिको
आज
आज चाहिँ कति हाँस उठ्दो भयो। सबै ब्याग यता फेर्ने लुगाहरूको चाहिँ ब्यागै लोड गरेन रहेछ गाडीमा।
घरमै।
ची हरेस के छ यसको चाहिँ मेलो भाइ?
उयो देऊ मलाई चेप्नु त्यहाँ बेड कभर सब नानीलाई ओछ्याएर राखिदिनु पऱ्यो।
अझ यसको अब सक्छ आज बेलुका ऊ लास्ट अन्तिमको सास,
ला नानीको फेर्ने लुगा चाहिँ त्यो होइन, उ त्यो
अन्तिम सास हो।
अन्तिम सास चल्दैछ उसको। दिउँसो यता आउँथ्यो, अब याद पाएछ यता आएर फिक्स।
पर छोपिराख।
अब छोटै पर्खेको म।
बनाउने काम तिमीहरूकै
लु इम्चोङमाले चाहिँ यहाँनिर अड्डा जमाइसकेको छ भुइँमा। के हुँदैछ हौ?
ची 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 ची।
मर्डर भयो, लडाइयो, डह्रो खाने हो।
भयो त, लडायो। हजुर
अब बस्नु है।
लु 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 एक नम्बर छ त हौ अन्त।
हजुर छिटो मिठो।
पारा जोड ल्याउँदो रहेछ नि अन्त। नौसिङ्गे टाउको छैन। ल देमाको घरमा आएर यहाँनिर रमाइलो छ।
बच्चा बच्चा बच्चा, ए ए नानी हेर न, खै अर्को कहाँ छ?
यहाँ चाहिँ अलिअलि जाडो जाडो जग्गा छ कि उसलाई साह्रै मनपर्छ यहाँ चाहिँ। उसलाई हेर ल आज मजाले सुत्छ हो।
ब्ल्याङ्केटहरू खै गर्नु अर्को। ए नानी यहाँ पो रहेछ, ए यहाँलाई चाहिँ अर्को खेल्ने खै कृष्णले दिएको गिफ्ट
आँखा घोच्छ ल, यता पसेको ल।
यता पो रहेछ नानी।
ए के साह्रो टालिनु खोजेको,
के छ र ताल्लोको हौ, ताल्लोको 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 ताल्लोको।
के साह्रो ताल्लोको।
अर्को के चलाउनु गर्ने हेर नि, अर्को के चलाउनु भन्दैछ,
आजको एउटा कथा भन्छु नि म। ए आजको कथा भन्छु नि म, भनौँ।
भन्नु त पऱ्यो त। पछाडि चाहिँ ब्याकग्राउन्ड चाहिँ खतरा भइरहेको होला है।
किन ब्याकग्राउन्ड राम्रो चाहिँदैन नि है, अर्ग्यानिक ब्लग हो।
के नानी म दिन्छु, म दिन्छु।
साथी हो आज चाहिँ एउटा ठुलो घटना घट्यो। आज चाहिँ अब नानी
ठुलो घटना घटाएछु भन्नु पऱ्यो।
घटाएछु। अब आज चाहिँ यस्तो भयो नि त, नानीको ठिकै आउँदैछ होइन, यस्तो भयो नि त, नानीको सामानहरू मात्रै ध्यान दिने भइएछ अहिले। नानीको सामान छ भने ओके सब कुछ, नानी छ भने भन्ने टाइपको। सबै नानीको सामानहरू बोक्यो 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 बोक्यो, सबै लोड गर्यो गाडीमा। हामीहरू बाउ आमाको फेर्ने लुगा चाहिँ लगाइएन रहेछ। अनि म चाहिँ यही गुवाहाटीमा छु, सबै रेडी
लगाएको पनि लगाइएको थियो, प्याक स्याक सब रेडी थियो। यहाँ आएर ब्याग खोज्छ त छैन हौ।
छैन। अन्त रिसारिस परेन अन्त।
अब भोलि कहाँ रिसारिस, म सोझो भएर छोडिदिएँ नि।
यता मान्छे सोझो भएर मात्रै बाँचियो नि हौ, नभए त जिन्दगी त खतरामा थियो नि।
अन्त अब भोलि चर्च जाँदाखेरि लाउने लुगा पनि छैन हो, बेलुका सुत्दा लाउने लुगा पनि छैन।
के को चर्च अब रिमरिममै हिँडेपछि सक्यो नि।
अब म त ल्याउनु जाउँ पो भनेको,
अब रिमरिममै हिँडेपछि के को।
बल्ल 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 आइपुग्यो बेलुका, अब ल्याउनु जाउँ कि भनेको नि।
ए सिजनाको फेरि यहाँनिर यी आमामामामामा यस्तो छ गुरुमाको फोटो। नानी होइन, ऊ त खेल्छ नि पुरा, यहाँ आएपछि अचम्मै छ त।
पापालाई हेरिदिउ नि शीतल भएर। नानी पापालाई हेरिदिनुहोस् न।
ल साथीहरू, अब एकछिनमा भेट्नेछौँ। अझै ब्लग एन्ड भएको छैन, हेर्दै जानुहोस् हेर्दै जानुहोस्।
के हुन्छ
आज लुगा छैन, के के हुन्छ। अब पलको जोम्बिस जस्तो लुगा लगाएर बस्नुपर्छ।
त्यसो गर्नु भने बाउलाहरू लामो हुन्छ अरे कि।
मलाई तर पर्दैन लुगा, यो ठिकै छ होइन, भित्रबाट छ नि लुगाहरू सबै। म त अटोमेटिक हिँड्ने मान्छे हो कि।
आफू त अटोमेटिक हिँड्यो नि, मेरो पो त मेनली त म भोलि चर्च
तिमी अटोमेटिक हिँड्नु पर्दैन
जाँदाखेरि लाउने लुगा पनि भएन त।
होइन। चर्च अब भोलि यहीँ अनलाइन गर्दा हो नि, नानाले पर देखाउँछ यस्तो गरेर यहीँबाट सबै। ल है ल है, सुरु भयो हाम्रो चाहिँ यहाँ सेकुवा खतरा हो झरर पारेर नौसिङ्गे भालेको सेकुवा खानुपर्ने भयो। कडा कडा।
मोनिटाइजेसन चाहिँ लास्टमा।
ओके साथीहरू, आजको ब्लगिङ चाहिँ यतिमै राख्दैछु, किनभने धेरै लामो पनि ब्लग भयो है, समय भयो। अनि आजको यात्राको ब्लग अनि हाम्रो रेगन निचाको आमालाई भेट्नु गइयो त्यहाँनिर। अन्त आमालाई एकदमै स्वास्थ्यको छिटो शीघ्र स्वास्थ्यको कामना गर्न चाहन्छु। अनि साथै यहाँनिर हाम्रो बुबु पनि एकदमै निको हुनुभयो, जाति भएर घर आइपुग्नु भयो, एकदमै परमेश्वरलाई धन्यवाद। अनि यहाँ आएर नौसिङ्गे भाले खाइयो, सेकुवा खाइयो, सुप खाइयो, अनि चाहिँ ड्याममै भएर चाहिँ अब लड्दै गरेको। अनि आज ब्लग तपाईँले सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा thank you so much. फेरि पनि भोलि अर्को नयाँ ब्लगको साथमा तपाईँहरूको माझमा प्रस्तुत हुनेछु। अहिलेको लागि बाई, गुड नाइट।